नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज हामी नेपालमा उत्पादित चलिरहेको नेपालकै पहिलो र एकमात्र कमेडी रियालिटी शो कमेडी च्याम्पियनको विशेष रिपोर्टसहित उपस्थित भएका छौँ। विभिन्न टेलिभिजन रियालिटी शोहरू आउने क्रम चलिरहेको नेपालमा धेरैले चर्चा पनि पाइरहेका छन्। टेलिभिजन रियालिटी शोहरूको क्रेज निकै भए तापनि सबै शोहरू सफल भएको पाइँदैन। अन्तर्राष्ट्रिय फ्रेन्चाइज सिङ्गिङ रियालिटी शो आइडल्सको नेपाली संस्करण नेपाल आइडल सिजन 1 ले चर्चाको शिखर चुम्न सफल भएको थियो। नेपाल आइडल सिजन 1 प्रसारण भएको करिब 3 वर्ष भइसक्दा अन्तर्राष्ट्रिय reality show Boogie Woogie, singing reality show Voice of Nepal, daring reality show Himalayan Roadies र क्विज रियालिटी शो को बन्छ करोडपति पनि भित्रिए। यस्ता रियालिटी शोका विजेताहरूलाई ठूला धनराशि र आकर्षक उपहारहरू दिलाए पनि सबै अन्तर्राष्ट्रिय फ्रेन्चाइजका रियालिटी शोहरू भने सफल भएका छैनन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरू मात्र नभएर नेपालमै पनि टेलिभिजन रियालिटी शोहरूको उत्पादन भइरहेको छ। नेपाली टेलिभिजन रियालिटी शोहरूले पनि आफ्ना विजेताहरूलाई ठुलै धनराशि र आकर्षक उपहारहरू दिएका छन् र दिने भनेका छन्। नेपालमै उत्पादित सिङ्गिङ रियालिटी शो नेपाल लोक स्टारको पहिलो सिजन सम्पन्न भएको छ भने वरिष्ठ सञ्चारकर्मी रवि लामिछानेको political reality show the leader सच्चा राष्ट्रसेवक आउने पक्का भएको छ। नेपालको टेलिभिजनमा पपुलारिटीको हिसाबले केलाउने हो भने सबैभन्दा पपुलर शो कमेडी शो नै छ। चलचित्र क्षेत्रमा पनि व्यावसायिक रूपमा सफलता हासिल गर्ने चलचित्रहरू कमेडी विधाकै छन्। यही क्रेजलाई मध्यनजर गर्दै निर्देशक विशाल भण्डारीले जन्माएका छन् नेपालको पहिलो comedy reality show Comedy Champion। वास्तवमा मान्छेलाई रुवाउन सजिलो छ, तर हँसाउन एकदमै गाह्रो कुरा हो। त्यसमाथि देशमा भइरहेको राजनैतिक अस्थिरता, बेरोजगारी जस्ता विभिन्न समस्याले नेपालीहरूलाई गाँचिरहेको बेलामा यो रियालिटी शो कमेडी च्याम्पियनले पक्कै पनि नेपाली दर्शकहरूको मन जित्ला कि? युवा पुस्ता मात्र नभएर सबै उमेर समूहका दर्शकहरूले मन पराउने भनिएको कमेडी च्याम्पियनको होस्ट नेपाल आइडल सिजन 1 र सिजन 2 सञ्चालन गरेकी रिमा विश्वकर्माले गर्छिन्। कान्तिपुर टिभी एचडी र रेडियो अडियो 106.3 मेगाहर्जबाट 2076 मङ्सिर 9 गतेदेखि प्रसारण भएको यस रियालिटी शोका जजहरू भने लेजेन्डरी कलाकार सन्तोष पन्त, चर्चित स्ट्यान्डअप कमेडियन मनोज गजुरेल, सफल चलचित्र निर्देशक प्रदीप भट्टराई र नायिका ऋचा शर्मा रहेका छन्। दर्शकहरूलाई हँसाएर एकदमै मनोरञ्जन प्रदान गर्ने उद्देश्य राखेको यस कमेडी रियालिटी शो कमेडी च्याम्पियनका निर्माता भने चर्चित नायिका केकी अधिकारी रहेकी छिन्। केकी अधिकारीको नाम प्रचारमा आए पनि विशाल भण्डारी, राज घिमिरे र रेसु तामाङ पनि यस शोका निर्माता हुन् भने थ्री प्रोडक्सनले यो शो निर्माण गरेको छ। कमेडी च्याम्पियनले पनि अन्य रियालिटी शो जस्तै ठूलो धनराशिले सुसज्जित गर्नेछ आफ्नो विजेतालाई। विजेताले पाउनेछ नगद रु 25 लाख, एउटा शानदार कार र वर्ल्ड टुर जाने मौका। कमेडी च्याम्पियनको घोषणासँग यस कमेडी रियालिटी शोमा भाग लिने प्रतिस्पर्धीहरूको ठूलै लर्को लागेको थियो। डिजिटल अडिसनमा करिब 1500 कमेडी भिडियोजले सहभागी जनाएको भनिएको यस शोमा 120 कमेडियन्सलाई फिजिकल अडिसनको लागि बोलाइएको थियो। मध्य बानेश्वरमा अवस्थित मोजो बुटिक होटलमा फिजिकल अडिसन लिएर टप 24 कमेडियन्सको चयन भएको थियो। कमेडी च्याम्पियनको फर्मेट अनुसार टप 24 कमेडियन्सबाट टप 15 कमेडियन्स हुँदै टप 10 कमेडियन्स छानिनेछन्। टप 10 को प्रस्तुति चलिरहँदा एकजना कमेडियन वाइल्ड कार्डबाट पनि ल्याइनेछ। टप 10 प्रतिस्पर्धीहरू भने हरेक हप्ता दर्शकको भोटको आधारमा एक एक गर्दै एलिमिनेट हुनेछन्। आफ्नो मनपर्ने कमेडियनलाई भोट गर्न नेपालबाट ई सेवा तथा विदेशबाट कमेडी च्याम्पियनको एप प्रयोग गर्न सकिनेछ। करोडौं लगानी गरिएको कमेडी च्याम्पियनको क्रेज कस्तो रहला त, व्यावसायिक रूपमा सफल होला त, यो भने हेर्न बाँकी नै छ। कमेडी च्याम्पियनको टप 10 कमेडियन्स छानिँदासम्म युट्युबमा भने यस शोले उत्कृष्ट प्रदर्शन नगरे पनि धेरै नै राम्रो प्रदर्शन भएको मान्न सकिन्छ। कमेडी च्याम्पियनको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट पनि सफलताको धेरै धेरै शुभकामना।